हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
तिहार आयो खुसी ल्यायो परदेशीपनलाई, सास फेर्न अप्ठ्यारो भयो परदेशी मनलाई। फुलफुली ढकमक्क होला हजारीका बाग, हाँसो खुसी लेख्या छैन परदेशीका भाग। मखमली फुल पन फुल्यो खेत धानकी बाली, कति सम्झौँ यै मनलाई आउँसु ढिक्क फाली। म पनि छटपटी मान्नो स्वदेशी हुनाखी, आँसु मूल सुकी गयो सम्झेर रुनाखी। सप्तरङ्गी टीका मेरो सालसालैको छुट्यो, आफ्नोइ किस्मत होगी कर्म बैरी रुठ्यो। कठै बैना नरोइ बसै मेरो बाटो हेरी, सप्तरङ्गी निधार टीका कैल लाउँला फेरि। उनेकी हजारी माला नओइलायै पन, तैँले पनि रुठी गया उदास होला मन। आँगनभरि फुलै फुल बैनी रुलाउनाकी, कोरी हाल्या दुई चार कुरा यो मन भुलाउनाकी। तिहारको झिलिमिली फुलमालाले टम्म, नउइनै मखिलाई माला नफर्कियासम्म। मगमग बासना आउला धान रोपेका गडा, दाइ परदेशी भाइ परदेशी रैया टाढा टाढा। कैलै छुट्टा फुलकी माला कैलै छुट्टा जोरा, परदेशीको करम रैछ जिन्दगीमा कोरा। क्याइ फुल्या है मखमली म भया परदेशी, दुःख पीडासँग रैछ भाग्य रैछ दोषी। नलाग्यो जन्म्या ठाउँ भाग नपुग्या तिहार, खुसी त लुटिया रैछ यो दुखी निधार, खुसी त लुटिया रैछ यो दुखी निधार। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, हाम्रो रेडियोको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रका सँगसँगै तमलाई लगै स्वागत छ। 8:45 बजेसम्म आज लगै सँगै बसबर साथ दिया भणी अनुरोध लगै छ। नारायण दत्त पन्तजीले लेखी पठाएको रचना पढबर कार्यक्रमको देलो उगाड्थ्या। डडेलधुरा पिलकोट 2 न्याउली पिलाइलका मित्र, बेलौरी 12 रतनपुर कञ्चनपुर मालको बसाई रे रसल खैमा युएई बठे आफ्नो कोसेली पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद नारायण दत्त पन्तजीलाई। एकै फेर गीतबटी सुण्याला, बाँकी मित्रका रचना गीतै पछा सुन्ला।
खल्तीको पैसा टुङ्गी गयो धन्दा, झन परिवार बढ्दै गयो मु पडिग्या फन्दा। सोच्या छ्या आमा बा छनाइ हेरन नाइन दुःख, सहयोग माग्न घर गया सबले फेर्यो मुख। पैसाले दुनियाँ खायो, धनले छायो, के जमाना आयो। पैसाले दुनियाँ खायो, धनले छायो, के जमाना आयो। धनले छायो, के जमाना आयो। हे पहिलेबाटै भेट्न आउँथे प्यारो छोरा भनी, आज मुखी आशीर्वाद दैन खुट्टा ढोक्दा पनि। जो मुखी परानी दिन्थी ऐल उसी जोइनाइ, सबैले खाना खाइसक्यो मुखी सोध्या कोइ नाइ।
कबिला सबै मुधे क्या तर्किना, डर मान्ना बाघकी जसी ओडाइ नफर्किना, केटाकेटी रुल्ला टुल्ला क्या दिउँ तिनका हात, त्यति मान्या छोरा छोरी कोही नै मेरा साथ। पैसाले दुनियाँ खायो, धनले छायो।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र छन्। ऐल हुक्का चिलिम सुणी बसेका सबै मित्र आफ्नो आफ्नो समय मिलाइबर हुक्का चिलिम सुणिबर साथ दिनान। सबै मित्रलाई धन्यवाद लगायत तमलाई लगै धन्यवाद छ। तम लगै हुक्का चिलिम सुण्नैकिलाई आफ्ना सारा चिजलाई छाडिबर लगै रेडियोखी ऐल बसिरन्छ। कैयौँ मित्रका रचना छन्, तसै मध्येको मिना पन्तजीको रचनाबटी सुणाउन। बैतडी नगतडीका मित्र, भीमदत्त नगरपालिका 2 उल्टाखाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुर बठे लेखराइछ आफ्नो कोसेली। अब त घर फर्किया रहेछन्, अस्ट्रेलिया पुगिरैथ्या। हुक्का चिलिम शुभकामना हुक्का चिलिम तेरा जन्मदिनको शीर्षकमी लेखराइछ। हुक्का चिलिम फुलकी माला तेरोइ माया माडी, आइग्यौं फर्की आफ्नै सुदूर उइ परदेश छाडी। असौज 23 पड्यो तेरो जन्मदिन, तसै न्युले चिलिम परिवार पाउन्ना सबै भेट्न। बाँचिरयै हुक्का चिलिम लाखौं वर्षसम्म, बधाईका सँगसँगै तोलाई धन्यवाद पन। भाषा संस्कृति बाँचिरैछ तैँले जन्मिनाले, विकृति हटिगै भौती सब साथ दिनाले। तेरा जनमले बढ्यो देउडिया परिवार, सुन्या श्रोता बढेका छन् आजि तार तार। 6 वर्ष होइबरे पुरा सातौं भयो सुरु, विकृति हटाउनै जन्मे ज्ञानकी बनी गुरु। आदर सत्कार दिन्या संस्कारकी है ज्योति, सुदूरकी श्रृङ्गार तै है माला हिरा मोती। परदेशिया दाजुभाइकी बनी रैछै साथी, रैरैथ्या मनभित्र उनरा गीत भइराका ताती। दिन गया महिना लै गया, 6 वर्ष लै बित्या, 6 वर्ष बित्याको हमलाई केही लाग्यैन पत्ता। दिदी बैना दादा भाइको साइनो बड्डै गयो, ठुला परिवारको जमघट झिक्क माया पाइयो। गलत गरन्यालाई लाग्यो सन्देशको झट्का, निका काममाइ लाग्दो पस्या सबका हात खुट्टा। शुभकामना छ हुक्का चिलिम लाखौं वर्ष बाँचे, विकृति हटाउनकिलाई सदाइँ कम्मर कसे। तेरो जन्म मनाउला वर्ष वर्ष दिनमाइ, चिलिम परिवार भेट गरौँला तसै उपलक्ष्यमाइ। आदली कुशली होली, होली ढोकाभीट, हाँसी खेल रमाइलो होलो मुख पडी डिठ। सोच्याको पुरा हौ हुक्का सपना तेरा मनको, शुभकामना शुभकामना आजि जन्मदिनको, शुभकामना शुभकामना आजि जन्मदिनको। मिना पन्तजीको रचना थ्यो, शुभकामना हुक्का चिलिम तेरा जन्मदिनको शीर्षकमी लेखराइथ्यो, भीमदत्त नगरपालिका 2 उल्टाखाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद मिना पन्तजीलाई। हुक्का चिलिमलाई सदाइँ सदाइँ ज्ञान गुणकी कुरडी पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद। तमरो रचना अथवा तमरो साथ सहयोगले हुक्का चिलिम 6 वर्ष पारेर सातौं वर्षमी उगली लगै रे इसै उपलक्ष्यमी हामीले असोज 23 गते कार्यक्रम अद्द्या सोचिरैथ्या। कैयौँ मित्र पहाडतिर कोही बाहिर फेर गया हुनाले हामीले एक कार्यक्रमलाई अब आउन्या कात्तिकका 15 गते छन्चरबारका दिन रेडियो महाकालीका स्टेसनमी हामीले केही नानतिनो कार्यक्रम अद्द्या सोचिरहेछौँ। उइ दिन अवश्य लगै न्युतो नपाएका सबै मित्र लगै अहिलेको न्युतो लगै मनमी याद राखिराख्या। कैयौँ मित्रका रचना छन्, तसै मध्येको धन्य हौ परदेशी मन शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना छ। सुडा 6 गाउजी बझाङी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहर बठे लेखराइछ। पदम खड्का दाजु कन सम्झनाका साथ, गाउँघर फर्कन तक चम्क्या दिन रात। छुट्टिन लाग्या दाजुपन बाई बाई अरी, कामना छ शुभ यात्रा सम्झना छ भरी। बाटाभरि ख्याल अर्या यै अरब छाडी, मखी त झलझली लागि यै साउदीका खाडी। बहराइन मेङ्लोर हुँदै बैबातिर बास, सुखद रैझाउ यात्रा भगवान तमरोइ छ आश। घर आमा बस्या हुन्ना बाउजू बाटो हेरी, धुडुक्का रोलामन दाजु सबै भेट्टाखेरी। धनी भाइ भन्न अब भुल्या जन दाजु, मान्दो छिया सँगै हामी मान्नैन मुकासु। फेसबुक पन अजिबको माया लाउनो रैछ, कसै कसै साथ्याको त याद आउनो रैछ। बोली मिठी बात निका भावना लै राम्रा, बिदाई अरी नमस्कार खड्का दाजु हाम्रा। तति लेखेपछा आजि धन्य हो परदेशी मनको शीर्षकका बाँकी गीत छन्। निष्ठुरी परदेशी मन सम्झी झुराई जन, चित्त बुझा भाग्य भनी हाँसी रमाइकन। उइको यैको तैको भनी बात चलाया छ, कोइ सोध्दैन क्या छ भनी दिन ढलाया छ। परदेश जान्या परदेशीको कमाई होला कति, सोच्चा सबै सोचिरना कमाई स्याउल्या जति। 10 जनाकी मौका पिला एकजना कमाउन्या, सबै थोक सोची सम्झी एक्लोइ छ रमाउन्या। कैलै कमाई सुको थेइन घर बार हेरी, दिन काट्या महिना काट्या आँखा आँसु फेरी। भन्न कति सजिलो छ भोग्न उति गाह्रो, कैलाई नलाग्दो हो कठै गाउँ घर प्यारो। खाडी रन्या दाजुभाइ सुखैका खातामा, सबै कहाँै हाँस्सा छन अँधेरी रातमा। नै त पिया जाँड रक्सी, न त दायाँ बायाँ, न त खेल्या जुवा तास, न त मार्या माया। कैलै हाँसो खुसी मिल्दो, कैलै मिल्दो चोट, मान्या कैलै नओइलायै हे सुन्तली बोट। घरमा छन् इजा बुवा सहारा जहान, जमाना छ बजार हेर, हेर भाउ समान। तलब छ नानो नानो चित्त बुझाया छु, गाउँ घर बसौँ भन्या आँखा रुझाया छु। नै त अर्या मनका जसो, नै त मनमानी, कैलै पिया तातो पानी, कैलै आँसु पानी। घर बस्न्या मन त छियो, क्यारौँ घर बसी, अब त यो भाग्य पनि पासपोर्टमा फसी। इसा कथा मेरा नाइँ रे लाखौं दाजुभाइका, करममा लेख्या छैन आफ्नै खेत बाइखा, करममा लेख्या छैन आफ्नै खेत बाइखा। धन्य हौ परदेशी मन शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई, हुक्का चिलिमलाई मुगलानैबठे आफ्नो कोसेली पठाइबर कार्यक्रममी सहभागिता जनाइदिया हुनाले, सहयोग गरिदिया हुनाले। तम लगै मित्र आफ्नी कुरडी आफ्ना मनभित्र लागेकी केही लगै तसी चिज छ भने पछाडि हुक्का चिलिमका ठेगानामी लेखबर पठाइसकन्छ। केशव साउदजीको रचना छ, शिखरपुर 2 कठमडा बैतडीका मित्र अच्याल मलेसिया गइरहेछन्, वैबठे आइगयो भाइटिका तिहार शीर्षकमी भाइ बहिनीका दोहोरा गीत लेखबर पठाइरहेछ। पहिले बैनाले भन्छ, रेलगाडी बम्बईमा बाइगई युपी बिहारकी, नै दाजु दशैंकी आया नै त तिहारकी। भाइले भन्छ, बैना तेरी सम्झनाले खाना लै खायैन, छुट्टी पाया मैसिरमा असौज पायैन। बैनीले भन्छ, भाइटिकामा छुट्टी दिहाल दाइले भन्यान कि, आइगयो भाइटिका तिहार मैना गन्यान कि। भाइले भन्छ, भाइटिकाको अर्थ छैन यै खाडीका देश, आँसु पुछ्दै काम गरन्छु टुहुराका भेष। बैनीले भन्छ, सँगकी सँगनी मेरी उइडी रन्नी माला, उइणेर हजारी फुल कैका हालु गाला। भाइले भन्छ, आँखाइना आँसुका धारा हृदयमा चोट, नफुले हजारी फुल नओइलाए बोट। बैनाले भन्छ, देउरानी जेठानी मेरी माइत झान्याइ हुन, म माइत कै भणी जाउँलो मुइखी भयो रुन। भाइले भन्छ, बैनीकीलाई रुल्ल टुल्ल दुःख लाग्याको छ, माइत झानु टीका लाउनु फोटो राख्याको छ। बैनीले भन्छ, दाइघर नआउनसम्म म माइत झानिन, काजबार निस्वाइलो हुन्छ मुइ खाना खानिन। भाइले भन्छ, बिन्न भाइकी एक्ली बैनी खाना खानी छन, वल्ला पल्ला दाजुभाइका माइत झानी छन। बैनाले भन्छ, दाइ छनै समुद्र पारी तबै मन छ दुखी, भाइटिका तिहारका बेला रुन्छु हुक्की हुक्की। भाइले भन्छ, परदेशीका बाटा लामा दुखारी दिन लामा, परदेशीका बाटा लामा दुखीका दिन लामा, जन रोया मेरी बैना जन रोया आमा, जन रोया मेरी बैना जन रोया आमा। केशव साउदजीको रचना थ्यो, हुक्का चिलिमका ठेगानामी लेखबर पठाइरहेथ्यो। शिखरपुर 2 कठमडा बैतडीका मित्र अच्याल मलेसियामी छन्, वैबठे बैनी भाइका दोहोरी देउडा लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद केशव साउदजीलाई। अब त दुत्या लगै आउनाइ बटी गए, कि भन्नान हजारी लगै मखमली फूल लगै फुलबर ढकमक्क होइगै हुन हो। एकै फेर गीत सुण्याल्ला।
टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
झन भुल्या जन्मभूमि झल्क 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 हिमाल, झन भुल्या जन्मभूमि झल्क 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 हिमाल। आइगया फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। वन न्याउली तम्रै
बाग झल्क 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 हिमाल, कोली वनका पाट्या बाग झल्क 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 हिमाल। हाडकान्छै कि मासु कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। जन्म्या ठाउँ सम्झ्याकी बेला झल्क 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 हिमाल। गभरी आँसु कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
साल सालै फुल्याका फुलै झल्क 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 हिमाल। साल सालै फुल्याका फुलै झल्क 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 हिमाल। हजारी फुल पनि कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। आँखा आँसु बग्न लाग्या झल्क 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 हिमाल। पानीका मूल पनि कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
राम हेर्नु र हरै भयो झल्क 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 हिमाल। राम हेर्नु र हरै भयो झल्क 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 हिमाल। उग्र तारा मेला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। यति त रोयाको होइन झल्क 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 हिमाल।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग म छु रे तम के भन्नान तम लगै मैसँग छ, सँगसँगै देश परदेशका लाखौं मित्र हुक्का चिलिमका सँग छन्। अर्जुन सिंह साउद आँसुजीको रचना छ। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे आफ्नो कोसेली लेखबर पठाइरहेछ। यही खाडीकी बथान भोग्नेलाई के था शीर्षकमा लेखिरहेछ। यही खाडीकी बेथा नभोग्नेलाई के था रहेछ, मैले थोक्काइ उल्टो पढे। काम मेरो दोगुना बढ्यो, मै त लाग्यो रुगा, काम गर नभन्दा सेठ हृदय नदुखा। आजलाई आराम गर्छु म आथिन उजा, भन्याको मान्दैन सेठ कस्या मन बुझा। सज सज लागिर भन्छ सक्या काम गरु, बेलुका लैझौलो भन्छ अस्पताल बरु। हातखुट्टी केही लाग्दैन कस्या गर्लो काम, क्याले गाडी खाया होब यै फट्टाकी फाम। मुन्टो मेरो चडकन्छ मै लागन्छ घाम, खुट्टामा टोपी छ तेरा मै गद्दौ आराम। नाक मेरो चुयाको चुयै घाँटी होइगै जाम, छुट्टी दे आजका दिन तेरी छ सलाम। सेठले मान्यैन मान्यो बाइग्यो कार चढी, बिसन्चोमा काम गर्या दिक्क लाग्यो बढी। पायैन एक दिनको बिदा सेठसँग लडी, नौकामकी नौकरी हो के अरु झगडी। एक घण्टामा फर्की आउलो हेरिरहे घडी, बाटाइ डिठ मेरी रैगै आएन झलपडी। के गर्नु पराईकी भूमि कैकी मान्नु आश, अप्ठ्यारो खाडीको काम परानीको नाश। एक ठाउँमा कैलै नहुनो यै मनको बास, बाकसमा प्याक होइ आउना नेपालीका लास। कतिजना नेपालीको खाडी रैग्यो सास, बाकस भितरी झानु इजबाबाकी पास। अझ कति नेपालीले यै खाडीमा रुन्छ, सास पनि सेठकी मर्जी फेद्दु पड्डे हुन्छ। विदेशिया नेपालीका व्यथा कैले सुन्छ, याँ कानुन सेठका हात जे गरे नि हुन्छ। क्याइ दुःख हृदय भन्छु कलेजीमा बिन्छ, परदेशीकी महामारी सुणी कैले दिन्छ। भोगेइ पछा जानिनिछ यै खाडीकी व्यथा, दुखी गीत लेखन्छ भन्ला नभोग्न्यालाई के था, दुखी गीत लेखन्छ भन्ला नभोग्न्यालाई के था। अर्जुन सिंह साउद आँसुजीको रचना थ्यो। बैतडी शिखरपुर 4 सेला टाइप सिटी बठे लेखिराइथ्यो। शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरब बठे लेखिराइथ्यो, यै खाडीकी व्यथा नभोग्नेलाई के था भणिबर। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई। हमरा घरै लगै कज्जे कज्जे त बर्ती काम अद्द लागेले सक्दु पड्ड्या काम लगै, कज्जे जोर अरैया अरैया त कस्या आपत हुन्छे, घरैका लगै कज्जे इजा बुवाले पक्तै अर अर भणे लगै त मन कसो हुन्छ भण पछाडि अब त बिराना ठाउँमी, बिराना मान्ससँग न बोली न केही चाली जानिने तसा ठाउँमी काम अद्दा त थोक्काइ असजि त हुनै भयो, थोक्काइ के भौ त लगै असजि होलो। अब स्वदेशैमी घरैमी बसिबर आफ्ना इजा बुवाका हातबठे पकाएका रोटा, भात खाइबर काम अरैया अर्याका मान्स त्यो चिज कहाँ थाहा पाउनान्। पै लगै परदेशमी एक गए पछाडि त आफ्नो मनलाई धीरज त राख्दै पडन्छ। अर्जुन सिंह साउद आँसुजी, बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई कार्य के भन्नान कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। लक्ष्मण महराजीको रचना छ, बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र, छतिवन 4 बुरल डोटी बठे लेखिराइछ, हुक्कासित मेरो गुनासो शीर्षकमी। बाटामा मौरीको रानौ चेप्या चिलला कि, म पन हौसले आया पालो मिलला कि। हुक्काका रहडी खेल गीतारा भरमार, कैल कैल मुलै आउनौ मिलाएर सार। सौराइले लायाको डाको मजाक ब हुन्छ कि, इन्टरनेटबाट पन भाउ धोका हुन्छ कि। भाउ रचना पुग्दैन पुग्दा भाउ दादा हेद्दा नाइ, भाउ दान नधेक्या जसो भाउ पाला पड्डा नाइ। मोबाइलमा नेपाली लेख्दो कम दुःख हुनैन, इति दुःखले लेख्या गीत क्याइ पालो पाउनैन। ह्रस्व दीर्घ दायाँ बायाँ सबैतिर मिलाई, कसैका रचना आउना क्याइ हुन्नो छ ढिलाइ। कसैका दिनदिनै आउना कठै लाडी दाइना, क्याइ हुनो हो इसो कठै केही पत्ता पाइएन। सबैकी मिलाया पालो कति निको हुन्थ्यो, गीत पठाउन्या गीतारानको मन खिन्न नाइ हुन्थ्यो। सबजना मायाले आउना चिलिमका खाला, सबै हुन् सुदूरका मान्स गीत भेज्यावाला। नाम चलेकी चिलिममा पक्षपात जन होइजाऊ, सुदूरभरि चिलिमको नमुना झन होइजाऊ। आशाले दिएका गीत नराशा जन होइजाऊ, सबैकीलाई हुक्का भितर आफ्नोपन होइजाऊ। हुक्काको नियम कानुन सबैकी एक होइजाऊ, सौराइले दियाको गीत बेलैमा चेक होइजाऊ। कसैका दिनदिनै आउन्या यो पनि हटिजाऊ, सबैकी मिलाउनु रोल चिलिम बढिजाऊ। नेपालका कानुन जसो हुक्कालै जन होइजाऊ, सबैकी बराबर सोच्या ओमदाइको मन होइजाऊ। कसैका गीत सदाइँ आउना, कसैका त कैल, फेरि फेरि आउनाइ रौला, बिदा हुनाउ ऐल, फेरि फेरि आउनाइ रौला, बिदा हुनाउ ऐल। लक्ष्मण महराजीको रचना थ्यो। बैतडी शिखरपुर 4 चिर्किट्याका मित्र छतिवन 4 बुरल डोटी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद लक्ष्मण महराजीलाई। हुक्कासित मेरो गुनासो शीर्षकको कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। उनीहरू भणाइ लगै ठिकै हो, आफ्नो रचना नआए पछाडि तसो सबैका हुन्छ। आफ्नो रचना आए पछाडि खुसी लगै लागन्छ। पहिले आज है, 6 वर्ष पहिले यो कार्यक्रमको सुरुवात भयो, तै है 3 वर्ष पहिले अथवा करिब करिब 9 वर्ष बठे म लगै एक रेडियोमी केही न केही कार्यक्रम अथवा केही तसो बोल्ने मौका पाए। तै है पहिले म लगै एक श्रोता थियौँ। रेडियो नेपालमी म लगै नियमित रूपमी चिट्ठी पठाइराखन्थ्यौँ। करिब करिब 100 जति चिट्ठी पठाए पछाडि जम्मा जम्मी 20 मात्रै आउँथिन्। उज्यान लागन्थ्यो मलाई कि मेरो चिट्ठी एक्लै प्रसारण हुनिनन्, क्याकि हुनिनन् भन्ने जसो लागन्थ्यो। जब आफ तै ठाउँमी आइबर आजको कार्यक्रम चलाउनु पडियाका अवस्थामी कैयौँ चिट्ठीलाई समावेश नअद्दु पड्डे लगै हुन्छ, कैयौँ चिट्ठीलाई समावेश अद्द चाहना हुना हुनाइ लगै छुटबर जान्छिन् रे उइ हामीले राख्दु पड्डे हुन्छ। तसो अवस्थामी सायद तमरो रचना लगै पढ्या होइ सकन्छ। क्याकि भण्या जस्या अब डोटीको घटनाका विषयमा उनले लेखी पठाएको रचना प्रसारण नभए पछाडि उनले यो गुनासो लेख्या हो। हामीले डोटीको घटनालाई खालि 3 दिन मात्र स्थान दिने भन्ने हामीले निर्णय गरिरहेथ्या। त 3 दिन पछा पुगेका रचना कैयौँ मित्रका रचना बाँकी छन्, उनीहरू लगै मनमी त्यो लागिरहे हुनु हो। समसामयिक इसा घटना 2 या 3 दिन भितरै सक्दिएल निको हुन्छ। उसै चिजलाई बहुत लामो समयसम्म तानिराखेले पै सुन्नेवाला मान्छेलाई लगै उसै त दुःखकी कुरडी उतैमी लगै पै सुन्ना थोडा असजि लागिजान्छ काजबारकी बेला। आफ्नो के भन्नान समस्या अथवा आफ्ना मनमी लागेका जिज्ञासा लेखबर पठाएले पै हमलाई लगै थाहा हुन्छ। लेखबर पठाउनाइ रह्या हम पक्षपातका रूपमी त पक्काइ लगै हेद्दान, कज्जे कज्जे हमरा हातबठे लगै गल्ती हुनिछ त्यो पक्काइ हो। तर कैयौँ ठाउँमी रचना ढिलो पुग्या, ब्यालो पुग्या हुना लगै रचना प्रसारण नभएका लगै हुनान। तसो कोही रचना छ जो ढिलो पुग्यो, कार्यक्रममी हामीले समेट सकेन, अर्का वर्षसम्म लगै राखबर हामीले अर्का वर्ष लगै समावेश अद्दे जमर्को गरिरहेछौँ। तर कोही इसा समसामयिक घटना जो काहीँ केही घट्या रे तिनलाई झट्टै पुर्याइदिनु पडन्छ, त्यो तमर लगै जिम्मेवारी हो। कोशराज बोहरा डोटिरत्न रत्नजीको एक रचना छ। चौणी चिपुर डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। संसारै हाल धन्य कली शीर्षकमी। आइ हो कि सुसाइबर भरपुर कली, बिमार लाग्दा बानीबानीका कसै किन चली। हुन्या हो कि इसोइ अरी आब प्रलय, काट मार मार धाड भया निर्दय। खतरा बढ्यो उति उति जति आविष्कार, मान्स भया मान्स कटा कसो अत्याचार। काइँ बर्साउना बम गोला एकअर्कालाई राष्ट्र, काइँ हुन्नाछ गृहयुद्ध मान्सै मतिभ्रष्ट। स्वदेशमै हत्या हिंसा भयो गृहयुद्ध, कोइ देश लै बाँच्या आथि हिंसा बठाई शुद्ध। काइँ लड्डान धर्मै न्युति जातीयका न्युमा, मान्सै डर भए घर छाडी जाना जंगलका ठाउँमा। सात सात तलका घर युराककी खाडी, जंगलमै लुक्दा मान्स तसा महल छाडी। बाल बच्चा बुढाबुढी जंगलमै जाई, स्याप किडा बाघ भालु है मान्स त्राही त्राही। जानबर आफ्ना भया आतंककारी है त, जानबर आफ्ना भया आतंककारी है त, निमोनिया हैजा महामारी भोकले मद्दा काइँ त। बालबच्चा बैक स्वानी छन भयभीत, क्याय दुहो निर्दयी तसा विधिसित। धर्म परिवर्तनकी लेखा सिया हुन् कि सुन्नी, अल्पमतलाई सताइराख्न्या बहुमत बाला हुन् कि। घर फोड्डान बम हाणी मान्स जिउनाइ पोली, सिकारीकी चडा माराई मान्स हान्ना गोली। 12 जना नेपालीलाई कस्याँ मार्थ्यो तडफाई, नेपालमैलाई विरोध भैथ्यो जनता दियो भड्काई, नेपालमैलाई विरोध भैथ्यो जनता दियो भड्काई। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो, संसारै हाल धन्य कली शीर्षकमी लेखिराइथ्यो। आजि भौत गीत थ्या, तर कार्यक्रमको निर्धारित समय करिब करिब सकिनाइ सकिनाइ बटियो। तबैकीलाई ऐल हम बिदाबारीतिर लाग्दाउ। बाँकी कुरडीकानी भोलका कार्यक्रम हेर्ला। चौणी चिपुर डडेलधुराका मित्र कोशराज बोहराजीको रचना पढ्दा पढ्दै कार्यक्रमको समय कज्याँ सकियो थाहै लगै भएन। लौ ठिकै छ, केही नाति भोला आजि बाँकी मित्रका रचना रे उनीहरू लगै बाँकी रचनाका बाँकी गीत लगै भोलैका कार्यक्रममी सुन्ला। ऐल महेश कुमार राउजीका स्वरमी सजियाको भौतिनीको गीत छाडबर तमबठे बिदा भयौँ। नमस्कार।
जन्मभूमि मेरी बैतडी सोराडा। जहाँ गयालै परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुब आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त गर्नु छ विकास, फर्के आया म त जन्मभूमि मेरी।